Hello, welcome to Everest NPL. म हो सन्जु केसी, मेरो साथमा हुनुहुन्छ मेरो को-होस्ट कुन्दन गुरुङ। आज फेरि पनि हामीहरू नयाँ टपिक लिएर आइरहेका छौँ। तपाईँहरूलाई यस प्रोग्राममा स्वागत छ। यस प्रोग्रामको मोटिभ हो एक्सप्रेस your self. यो नयाँ टपिक के हो त? Food crisis. Food crisis एउटा हैन खाद्यान्न भनौँ, जस्तो साउथ एसियामा धेरै देशमध्ये एउटा नेपाल देश पनि फुड क्राइसिसमा पर्छ। जहाँ भनिन्छ हाम्रो नेपालीमा सानो क्लासदेखि पढेर आइरहेका हामीहरू गाँस, बाँस र कपास। हामी मानव जातिलाई तीन चिजको आवश्यक पर्छ सबैभन्दा पहिलो। तर ती तीन चिजमध्ये सबैभन्दा धेरै महत्त्वपूर्ण भनेको खाना, फुड, खाद्यान्न हो। त्यो खाद्यान्न हाम्रो नेपालमा धेरै गाह्रो हुन्छ कहिलेकाहीँ। यस खाद्यान्नको बारेमा आउनुहोस् केही जानकारी लियौँ मेरो को-होस्ट कुन्दनजीसँग। कुन्दनजी, हाम्रो दर्शकहरूलाई अलिकति खुलासा रूपमा बताइदिनुहोस्, हाम्रो नेपालमा जसरी खाद्यान्नको अभाव हुन्छ त्यसको बारेमा। Thank you.
धन्यवाद सन्जुजी, आज पनि धेरै राम्रो र महत्त्वपूर्ण टपिक्स निकालिदिनु भएकोमा। फुड क्राइसिस, खाद्यान्नको अभाव एउटा धेरै ठुलो कुरा हो। जसरी तपाईँले भन्नुभयो पहिलो नम्बरमा मानिसको लाई चाहिने कुरामा पहिलो नम्बरमा आउँछ खानेकुरा भनेको घाँस, बाँस, कपास। घाँस पहिलो छ। तपाईँको खाना नभइकन तपाईँको केही पनि हुँदैन। मान्छेलाई के अरे भोक लागेपछि खाना खानै पर्ने हुन्छ। के अरे खानाकै अभावले गर्दाखेरि कति मान्छेहरूको ज्यान पनि गइरहेको छ। तपाईँको हामी अहिले हाम्रो ओरिजिन नेपालको भएको कारणले हामी नेपालकै कन्टेक्स्टमा कुरा गर्दैछौँ। तपाईँको नेपालमा हरेक वर्ष विभिन्न कारणले गर्दाखेरि तपाईँको 30 देखि 70% खाद्यान्न भनौँ या बाली भनौँ, बाली नष्ट हुन्छ। जस्तो पानीले गर्दा, पहिरोले गर्दा, तपाईँको अरू के अरे किरा फट्याङ्ग्रा, अहिले रिसेन्टली यो वर्ष तपाईँको के अरे एक प्रजातिको फट्याङ्ग्राले गर्दा जसले बाली नष्ट गरिदियो। तपाईँको त्यस्तो थुप्रो हजुरको तपाईँको थुप्रो फ्याक्टर्सहरू छ, थुप्रो कारणहरू छ जसले बाली नष्ट गरिदिन्छ। जब बाली नष्ट गरिदिन्छ त्यसपछि तपाईँको खाद्यान्नको अभाव हुन्छ। अनि जब खाद्यान्नको अभाव हुन्छ त्यसपछि तपाईँको धेरै धेरै जसो गरेर मिडल क्लास र लो क्लास लेभलको लागि धेरै नै गाह्रो पर्न जान्छ, किनभने उहाँसँग केही ब्याकअप हुँदैन। त्यसले गर्दाखेरि तपाईँको उहाँलाई खाद्यान्नको अभाव हुन्छ। अनि खाद्यान्न नपाएपछि तपाईँको उहाँहरू कति ठाउँमा तपाईँको मालन्युट्रिसन, तपाईँको के अरे जिउलाई पर्याप्त चाहिने खाना पुग्दैन, अनि त्यही अनुसारको बिमारीहरू पनि निस्किन थाल्छ। अब तपाईँको यो फुड क्राइसिस हुने मेन मेन कारणहरू के हो त भनेर तपाईँलाई भन्नुहुन्छ भने फुड क्राइसिस तपाईँको सुरु त हाम्रो प्राकृतिक प्रकोपले गर्दा नै हुन्छ। जुन हरेक वर्ष हाम्रो नेपालमा बाढी पहिरो, पानी बेसी परेपछि बाढी पहिरो हुन्छ। त्यो बाढी पहिरो आएपछि तपाईँको बाली नष्ट गरिदिन्छ। अनि तपाईँको म अहिले यो वर्ष रिसेन्टली भयो जुन के अरे एक प्रजातिको फट्याङ्ग्रा आएर तपाईँको बाली खाइदियो, बाली नष्ट गरिदियो। यस्तै थुप्रो थुप्रो अरू अरू प्रब्लमहरू पनि छ जसले गर्दाखेरि तपाईँको फुड क्राइसिस हुन जान्छ। जस्तो हाम्रो फुड क्राइसिसको अर्को किन फुड क्राइसिस हुन जान्छ भने तपाईँको हाम्रो एउटा फुड कन्जर्भ गर्ने, एउटा फुड रिजर्भ गर्ने ठाउँहरू छैन। पर्टिकुलरली जुन जस्तो मानिलिउँ यो वर्ष राम्रो खेती भयो, राम्रो बाली भयो, केही पनि के अरे प्राकृतिक प्रकोप परेन। प्राकृतिक प्रकोप नपरेपछि तपाईँलाई के अरे जुन खाना बच्छ तपाईँको जुन युज भइसकेपछि जुन खाना बच्छ त्यो खाना एउटा रिजर्भमा राखेर अनि के अरे अर्को वर्ष त्यही खाना फेरि चलाउने एउटा रिजर्भ गर्ने ठाउँ छैन। प्लस तपाईँको के अरे हाम्रो जुन एग्रिकल्चर गर्ने बेसिकली फार्मर्सहरू हुन्छ, किसानहरू हुन्छ, उहाँहरू किसानहरूलाई तपाईँको प्रोत्साहन छैन। तपाईँको अनि तपाईँ के अरे खेती गर्नु, के अरे एग्रिकल्चर फिल्डमा तपाईँ गएर तपाईँलाई के अरे यो यो फेसिलिटीहरू दिइन्छ। अनि तपाईँको उहाँले त्यो बाली उब्जनी गरेपछि उसको खाद्यान्न उनीहरूले उब्जनी गरेपछि तपाईँको एउटा प्रपर एउटा सिस्टम, एउटा बजार पनि छैन। तपाईँले गएर त्यो सामान बेचेर उनीहरूले आफ्नो जीविका निर्वाह गर्नको लागि त्यो बजार पनि छैन। तपाईँको एउटा बजार छैन भन्नाले प्रपर यो बजार छैन, तपाईँको राम्रोसँग सेटअप गरिदिएको बजार छैन। त्यसले के अरे त्यसले गर्दाखेरि तपाईँको केही मात्रामा फुड क्राइसिसको प्रब्लम आइरहेको छ। र अर्को कुरा तपाईँको हाम्रो ढुवानीको या भनौँ तपाईँको इन्फ्रास्ट्रक्चर भनेको तपाईँको जमी के अरे बाटोघाटो, तपाईँको बाली के अरे खाना के अरे खाद्यान्नहरू एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्नको लागि तपाईँको त्यो सुविधा, यातायातको सुविधा त्योहरू पर्याप्त राम्रो राम्रो मात्रामा छैन। त्यो नभएपछि तपाईँले अब कुनै कुनै के अरे ठाउँमा राम्रो सुन्तलाको राम्रो व्यापार भयो, त्यो राम्रोसँग तपाईँले के अरे सबै ठाउँमा तपाईँको ट्रान्सपोर्टेसन राम्रो छ, तपाईँले सबै ठाउँमा पुऱ्याउन सक्नुहुन्छ, बाटोघाटोको राम्रो व्यवस्था छ भने सबै ठाउँमा पुऱ्याउन सक्नुहुन्छ। सबै ठाउँमा पुऱ्याएपछि तपाईँको राम्रो कन्ज्युम हुन्छ अनि के अरे त्यसले सामान राम्रो प्राइस पनि पाउँछ। यो नभएको कारणले यस्ता यस्ता कुराको कमीको कारणले हाम्रो देशमा फुड क्राइसिसहरू भइरहेको छ। यो समस्याहरू हामीले नेपालमा भोगिरहेका छौँ र त्यो समस्याले गर्दा नै फुड क्राइसिस भइरहेको छ। अब यो समस्याहरूको समाधान के कस्तो छ त, यो बारेमा केही विस्तार गरिदिनु हुन म सन्जुजीलाई आग्रह गर्दछु। सन्जुजी,
भयो। कुन्दनजी, धन्यवाद छ प्रश्नको लागि। तर यो फुड क्राइसिस, खाद्यान्नको अभाव भन्ने कुरा एउटा यो विषय भनेको सानो होइन, एकदमै ठुलो विषय हो होइन, सायद विश्वमा हुनसक्छ। अनि जसरी हामी नेपाली भएकोले हामी नेपालको बारेमा अलिकति माया लागेर होइन, आफ्नो भन्ने आफ्नो हुन्छ, त्यसैले नेपालकै बारेमा कुरा गरेको हो। तर जहाँसम्म मलाई लाग्छ यसको बारेमा अलिकति ठुलो विषय छ। मेरो व्यक्तिगत सुझाव अनुसार के लाग्छ भनेपछि जसरी साधारण रूपमा जति पनि हामी नेपालीहरू छौँ, आफ्नो वरिपरि भएको जग्गा जमिनमा सानो थोरै धेरै जति हुन्छ त्यो जग्गालाई प्रयोग गर्ने र केही उब्जा गर्ने त्यहाँ, पहिलो कुरा। दोस्रो कुरा, जति बेला किसानले उब्जा गराउँछ बाली, कृषि, धान, गहुँ, मकै जो पनि भनौँ, जति बेला उब्जा गराउँछ बेचबिखानको लागि एउटा राम्रो बजारको सुविधा हुनु पर्यो, मात्र नभएर ट्रान्सपोर्ट बाटोघाटोको सुविधा गराइदिनु पर्यो।
बाटोघाटो।
सबैभन्दा ठुलो कुरा किसानलाई प्रोत्साहन दिनुको साथसाथै किसान किन्ने उपभोक्ताको बिचमा फिक्स रेट हुनुपर्छ। त्यसरी किसानलाई हिम्मत आउँछ, अलिकति दुई पैसा मात्र कमाएर होइन कि उसलाई क्षमता आउँछ। त्यति मात्र नभएर अनि किसानले उब्जा गरेको खाद्यान्नलाई सही ठाउँमा पुर्याउन लागि एउटा बाटोघाटोको सुविधा हुनु पर्यो, बजारको सुविधा हुनु पर्यो। अनि सर्वप्रथम किसान र उपभोक्ताको बिच एउटा फिक्स रेट हुनुपर्छ। अनि त्यति मात्र नभएर हाम्रो नेपालमा पुरानो जमानादेखि नै खेती गर्ने चलन पनि अझै पनि छ, तर त्यो राम्रो कुरा हो। तर अहिलेको जमानामा नयाँ नयाँ टेक्नोलोजी दिनुपर्छ किसानीहरूलाई, त्यसको केही सूचना अघि बढाउनुपर्छ। अनि हाम्रो नेपाल भनेको एउटा दुई ढुङ्गाको तरुल भनिन्छ। कतिपल्ट किताबमा पढेँ, कहिले युद्ध हुनसक्छ, कहिले के हुनसक्छ, कहिले बन्द हुनसक्छ, कहिले कर्फ्यू हुनसक्छ। हो, कहिले कुन देशले बन्द गर्दैला, कहिले अर्को देशले बन्द गर्दैला। अनि त्यति बेला के को आवश्यक पर्छ? हामीलाई रिजर्भ गरेको खाद्यान्नको आवश्यक पर्छ। त्यसैले ठाउँ ठाउँमा रिजर्भ गर्ने व्यवस्था गरिदिनुपर्छ। यो भनेको एउटा हुनसक्छ व्यक्तिगत सुझाव भनौँ, होइन, पर्सनल सुझाव भनौँ। मेरो अनुमान देखि यस्तो यो खालको उपाय लाग्छ मलाई। तपाईँहरूलाई हाम्रो साथ दिनको लागि धेरै धेरै धन्यवाद छ। आजको नयाँ अर्को टपिकमा अब फेरि आउँदा अर्को फेरि नयाँ टपिक लिएर हाजिर हुनेछौँ। तब तकको लागि धन्यवाद।